बुढानीलकण्ठ ओल्ड क्वेसन हामीलाई यहाँ रहेछ, 100 क्वेसन टोटल छ र के के इम्पोर्टेन्ट टपिक्स हुन गइरहेछ यहाँ र कस्तो कस्तो खालको क्वेसन छ, कुन क्वेसन कहाँ प्लेस गरेको छ, इम्पोर्टेन्ट क्वेसनहरू गाह्रो क्वेसनहरू माथि छ तल छ। जस्तै सेन्ट जेभियरमा हामीहरूले एकदमै थ्रुमा गएको थियो सेन्ट जेभियरवाला इन्ट्रान्स क्वेसनमा, जस्तै त्यहाँ सेन्ट जेभियरमा फर्स्ट 13 वटा क्वेसन एकदमै गाह्रो थियो, त्यसपछि गएर आसान क्वेसनहरू थियो। भने अब बुढानीलकण्ठमा कस्तो हुन गइरहेछ भने बुढानीलकण्ठमा सुरुको क्वेसनहरू एकदमै आसान हुन गइरहेछ। सुरुको क्वेसन चाहिँ फर्स्ट टाइममा रहेछ, no sooner had India started blockade than all the people started lighting firewood. यो त हामीले सिम्पल ग्रामर पढेकै हो। र सेकेन्ड नम्बरमा रहेछ PM Oli had only just reached in India dot dot India sent lots of oil tankers in Nepal भने यहाँ वेन हुन जान्छ। PM Oli had only just reached in India when India sent lots of oil tankers in Nepal. अब no sooner had I gone to Europe than Europe suffer in inflation. जस्तै कि सुरुको ग्रामर्सहरू अलि इजी रहेछ, हामीहरूले 10 क्लासमा पढेको ग्रामर्सहरू हुन् यहाँ। अनि 4 नम्बरको क्वेसन रहेछ र हामीहरू यहाँ अगाडि कस्तो रहेछ कि गाह्रो क्वेसन पनि आउनेछ भने त्यसमा अलि डिटेलमा पनि जाने हो। र Harish had only just come from USA, यहाँ अलि रहेछ लजिकल। यहाँ हामीहरूलाई लाग्छ कि V2 use गर्नुपर्छ, तर यहाँ V2 हामी यस्तो कन्डिसनमा युज गर्न नै सक्दैनौँ। यहाँ चाहिँ हामीहरूलाई V1 use गर्नुपर्छ, कम लगाउनुपर्छ होइन, भने सही एन्सर चाहिँ यहाँ ए नम्बर हुन जान्छ। अनि यहाँ Harish had only just come from USA when his father died from heart attack, किनभने यहाँ एक्स्ट्रा पनि कुरा युज गरेको छ, that is the reason when his father died from heart attack, यो पनि इन्क्लुड गरेको छ, त्यही भएर हामी यहाँ V2 use गर्न सक्दैनौँ। The harder you work dot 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 you do in the exam भने the harder you work the better you do in the exam, यो त हामीले पढेको कुरा हो। My father represented dot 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 in the house, my father resented my being late in the house भने यहाँ my father resented my being late in the house. अनि we set out for a 4 week tour, यही नै ए नम्बर नै सही भइसक्यो भने बाँकी त हेर्नु नै परेन होइन। अनि त्यसपछि 8 नम्बरमा हामी जान्छौँ भने he labour hard so that dot dot the exam भने अब लेबर किन हार्ड गरेको छ यहाँ, मतलब किन बढी मेहनत गरेको छ, यहाँ मेहनत गरेको छ पास हुनलाई भने पास हुनलाई he labour hard so that could pass the exam भने यहाँ सही अप्सन हुन जान्छ could pass. र 9 नम्बरको यहाँ रहेछ her scooty is different dot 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 Ramila's भने फ्रम रमिलाज, यो त एकदमै कम्पेरिजन खालको सिम्पल क्वेसन रहेछ, कसको भन्दा राम्रो छ भने हर स्कुटी is different कसकोदेखि different छ भने रमिलाजदेखि डिफ्रेन्ट छ भने यहाँ फ्रम युज गर्दा हुन्छ, किनभने यहीँ 101% सही छ, किनभने विथ हामी कम्पेरिजनमा युज गर्न सक्दैनौँ, टु the preposition भइसक्यो, ध्यान हामी युज गर्न सक्दैनौँ भने 101% सही एन्सर हुन जान्छ from, her scooty is different from Ramila's. अब 10 नम्बरको क्वेसन रहेछ Dhruva writes dot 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 pencil, Dhruva writes in pencil, यहाँ एन्सर चाहिँ इन दिएको छ होइन, तर ध्रुवा राइट्स विथ पेन्सिल नै हुन्छ। यहाँ कुनै पनि एक्स्ट्रा लजिक चाहिँ छैन यो 10 नम्बरमा होइन, 10 नम्बरमा कुनै पनि एक्स्ट्रा लजिक छैन। हामीहरूलाई इन एन्सर हेरेपछि चाहिँ बढी दिमाग लगाउनु पर्दैन कि यो के रहेछ, इन पेन्सिल के भनेको छ होइन, यस्तो चाहिँ हुँदैन। र 11 नम्बरमा रहेछ Robinson is not only learn dot dot handsome भने Robinson is not only learn but also handsome, मतलब त्यो रबिन्सन चाहिँ ट्यालेन्टेड मात्र नभएर त्यो ह्यान्डसम पनि रहेछ। अब prices dot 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 more than 15% in a month, prices have risen, have use गर्नुपर्छ हामीलाई र त्यसपछि रेजन यहाँ हुनुपर्छ र रेजन भनेको V2 V3 होइन। अनि neither Ashok nor his sister are ready to take IELTS exam. अब यहाँ एउटा लजिक छ होइन, यहाँ चाहिँ लजिक छ। यहाँ अगर दुईवटा सब्जेक्ट दिया हुन्छ भने, दुईवटा सब्जेक्ट दिया हुन्छ र नाइदर र नरदेखि अगर कनेक्टेड छ भने हामीहरूलाई सेकेन्ड सब्जेक्टको सिङ्गुल्यारिटी या अथवा प्लुरालिटी हेर्नुपर्छ। अगर सेकेन्ड सब्जेक्ट लाइक प्लुरल छ भने हामीलाई प्लुरल एन्सर लगाउनुपर्छ। अगर सेकेन्ड सब्जेक्ट यहाँ अशोक हुन्थ्यो भने हामीलाई सिङ्गुलर सब्जेक्ट लगाउनु पर्थ्यो। यो चाहिँ याद राख्नुपर्छ। अब 14 नम्बर क्वेसन हाम्रो रहेछ।
14 नम्बरमा it is not hot enough to have ice cream भने यति पनि गर्मी त छैन कि आइसक्रिम खानुपर्छ अहिले। अब 15 नम्बरमा रहेछ neither of us play basketball भने यो ट्याग क्वेसन एकदमै आसान क्वेसन, do we भनेर लगाउनु पर्छ किनभने यहाँ V1 छ, प्ले भनेर V1 छ, V1मा हामीले do use गर्छौँ हैन। अनि V2, sorry यो तल गयो, कहाँ गयो, अनि V2मा हामी चाहिँ did use गर्छौँ V3मा, अनि V5मा चाहिँ हामी डज युज गर्छौँ। भने यहाँ V1 छ भने हामी do use गर्छौँ अनि do we किनभने सेम नै छ भने यहाँ बढी दिमाग पनि लगाउनु परेन हैन। अनि 16 नम्बरमा यहाँ रहेछ was present at the party भने के प्रेजेन्ट थियो भने यहाँ चाहिँ के प्रेजेन्ट थियो, अल बट हर भएन, अल बट हर वाज यस्तो चाहिँ त मिलेन हैन। भने यहाँ चाहिँ अल बट हरसेल्फ त एकदमै इलिगल भइसक्यो, यहाँ माइसेल्फ पनि इलिगल भइसक्यो। भने all but she was present at the party. 17 number question रहेछ dot dot was staring at her भने the man on opposite was staring at her भने अर्को क्वेसन, अर्को अप्सन हेर्ने भने the man opposite was staring at her, यो मिलेन। The opposite man was staring at her होइन, the opposite man was staring, यो त दुइटै अप्सन सेमै भइसक्यो होइन, भने यो त एकदमै रङ भयो। भने option C number the man on opposite was staring at her एकदमै ग्रामेटिकली सही रहेछ, त्यही भएर 17को सी नम्बर एन्सर सही हुन जान्छ। यहाँ सुरु सुरुको क्वेसनहरू एकदमै आसान रहेछ, अब हेरौँ कि कहाँ गएर हार्ड आउँछ हाम्रो क्वेसन होइन। अब 18 नम्बर यहाँ रहेछ at difficulty her friend left her high and dry, high and dry the phrase is synonym to the given word isolated. Isolated भन्नाले यो मिनिङ इन्डिकेट गर्दो रहेछ यहाँ। अब 19 नम्बर रहेछ he is dot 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 one eye monster. अब यो चाहिँ त्यसलाई इन्डिकेट गरिरहेछ कि यो एउटा आँखा भएको मोन्स्टर हो भनेर। भने यस्तोमा हामीलाई युज के गर्नुपर्छ, वान I monster. यहाँ त आर्टिकल दिएको छ होइन, क्वेसन चाहिँ गाह्रो लागिरहेछ तर अप्सनमा चाहिँ आर्टिकल मात्र दिएर यसलाई एकदमै आसान बनाइदिएको छ। भने वान I भनेको छ, अब वान आईमा चाहिँ अ युज हुन्छ, एन युज हुँदैन। AEIOU, although it is a vowel but it does not sounds vowel, त्यही भएर हामी अ युज गर्छौँ यहाँ। र it must work hard dot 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 भने यो पनि ट्याग क्वेसन रहेछ, इजीवाला ट्याग क्वेसन होइन। भने इजीवाला tag question he must work hard भने सुडन्ट he भनेर, अगर मस्ट छ भने मस्ट त चाहिँ सुडमा चेन्ज हुन्छ भने यो चाहिँ अलि ध्यानमा राख्नुपर्छ। The allowed him dot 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 school, अब यसको एन्सर हुन जान्छ होइन, the allowed him to go चाहिँ हुँदैन होइन, गन, हिम गन स्कुल यो त एकदमै ग्रामेटिकली इलिगल भयो, हिम गोइङ यो पनि इलिगल भयो होइन। भने कन्फ्युजन आउँछ यो दुईवटामा, भने यहाँ टु हामी युज गर्न सक्दैनौँ, they allowed him to go त यस्तो हुँदैन, यस्तो कुनै पनि स्ट्रक्चर हुँदैन होइन, त्यही भएर हाम्रो एन्सर चाहिँ गो हुन जान्छ। यसरी हामीलाई सही एन्सरको पत्ता लगाउनुपर्छ। सबभन्दा पहिला हामीहरूलाई रङलाई एलिमिनेट गर्नुपर्छ जहाँ हामीलाई कन्फ्युजन हुन्छ, र एउटा बच्ने एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ। यहाँ 22 नम्बर गएपछि हाम्रो Ghaite was charge dot dot general murder भने Ghaite was charge with general murder, यो प्रिपोजिसन हो, प्रिपोजिसन्सको रुल्सहरू जति सके त्यति याद गर्दा राम्रो हुन्छ होइन। यहाँ 23 नम्बरमा रहेछ my friend like dot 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 early, my friend like me coming early. आफू छिटो गएपछि सबलाई मनपर्छ होइन, भने फ्रेन्डलाई पनि त यो मनपर्छ। यो क्वेसन चाहिँ अलि रियालिटी रहेछ तर यहाँ ग्रामेटिकली सही हान्ने हाम्रो यो काम हो, मी कमिङ भनेर यो सही एन्सर। र 24 नम्बर यहाँ रहेछ Gita is dot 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 भने अब यहाँ सबै अप्सन्सहरूमा हामीलाई ध्यान दिनुपर्छ कि एक्ज्याक्टली कुन हुन जान्छ, सिनियर द्यान रिता र more senior than Rita, senior than Rita, senior to Rita होइन। भने यहाँ टु चाहिँ रहेछ, यहाँ senior to Rita grammatically correct रहेछ, त्यही भएर सिनियर टु रिता यहाँ डी नम्बर अप्सन चाहिँ हुन जान्छ। The woman died dot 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 heart failure, the woman died of heart failure. र green house effect is caused by gases like, अब यहाँदेखि चाहिँ अर्को क्वेसन स्टार्ट भइसक्यो, इङ्ग्लिस खतम भइसक्यो। Green house effect is caused by, अब ग्रिन हाउस ग्यास यो एकदमै रिपिटेड क्वेसन रहेछ, कार्बन डाइअक्साइड। यो सेन्ट जेभियरवाला पनि लास्ट भिडियोमा हामीले सल्भ गरेको थियो, यो क्वेसन आएको थियो। अब यहाँ बुढानीलकण्ठमा पनि यो क्वेसन आएको छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेछ। A solar water heater cannot be use to get hot water on, अब यो चाहिँ के हुन गइरहेछ? A sunny day, a cloudy day, a hot day, a windy day. यहाँ क्लाउडी डे हुन जान्छ किनभने solar water heated can be use to get hot water भने यहाँ चाहिँ क्लाउडी डेलाई इन्डिकेट गर्ने गइरहेछ। भने यहाँ अलि चाहिँ हामीहरूलाई ध्यानपूर्वक अलि कमन सेन्स पनि युज गरेर, किनभने यस्ता क्वेसनहरू याद गर्ने होइन, यस्ता क्वेसनहरू पढाउने होइन भने यस्ता क्वेसनहरू मात्र कमन सेन्सदेखि सल्भ हुने हो, त्यही भएर ध्यान दिनुपर्छ। र chief constituent of natural gas is भने नेचुरल ग्यासको चाहिँ मेन सोर्स कहाँ रहेछ त भने यसको रहेछ मिथेन। यहाँ मिथेनदेखि आउँछ नेचुरल ग्यास। Which यो पनि 10 क्लासको पढेको क्वेसन हो, 10 क्लासमा पढेको एकदमै इजी क्वेसन रहेछ अगर पढेको छौ टपिक्सहरू राम्ररी भने। Which of the following is not ultimately derive from the sun's energy भने कुन यहाँ चाहिँ एकदमै अल्टिमेटली चाहिँ सन्स एनर्जीदेखि डिराइभ भएको छैन भन्ने छ भने त्यो जियोथर्मल एनर्जी हो। यो चाहिँ अर्थ ग्राउन्डमा हुन्छ होइन, भित्र हुन्छ रक्सहरूमा, त्यसको एनर्जी हो। यहाँ सन एनर्जीको खासै युज हुँदैन। अनि अब यहाँ अर्को क्वेसन रहेछ फिजिक्सवाला, what is F if you have an object 2 meter from the concave mirror and the image is 4 meter from the mirror भने यो मिररवाला चाहिँ हामी 9 क्लासमा पढेको छौँ होइन। 9 क्लासमा एकदमै सिम्पल वेमा हामी यो क्यालकुलेट गर्न सक्छौँ। Option C, in a concave mirror object place at dot dot will result a virtual image भने कन्केभ मिरर यो पनि 9 क्लासको मिररवाला। अब मिररवालादेखि दुईवटा क्वेसन आएको छ भने यो त अब इम्पोर्टेन्ट भयो होइन, मिररवाला टपिक एकदमै इम्पोर्टेन्ट हुन गयो। भने यहाँ चाहिँ भर्चुअल इमेज कहाँ आउँछ, जब हामी फोकल लेन्थ र मिररको बिचमा राख्छौँ भने त्यसले हाम्रो चाहिँ भर्चुअल इमेज आउँछ भने अप्सन बी नम्बर ठ्याक्कै यहाँ लगाइदिने आँखा बन्द गरेर। अब which type of mirror produces an image that is always erect of the same height and virtual भने यो त प्लेन मिरर हुन्छ, यो त बिना सोचिकन यो लगाउनु पर्छ। अब is 33 number is located behind the convex mirror भने कन्भेक्स मिररको बिहाइन्डमा के हुन्छ, अभियसली फोकल पोइन्ट हुन्छ होइन। र त्यसपछि यहाँ अर्को क्वेसन रहेछ 34 नम्बर होइन, 33 हामीले सल्भ गर्यो, 34 नम्बर क्वेसन हाम्रो रहेछ the image from a convex mirror. फेरि मिररवाला क्वेसन आएको छ यहाँ, 9 क्लासको मिररवाला टपिक एकदमै इम्पोर्टेन्ट रहेछ। यहाँ एकदमै धेरै क्वेसनहरू सोधेको छ मिररबाट भने मिररबाट टपिक, यो मिररवाला टपिक एकदमै इम्पोर्टेन्ट भयो। The image from a convex mirror will be, अब कन्भेक्स मिररको के हुन्छ नेचर त अलवेज भर्चुअल हुन्छ, त्यो चाहिँ रियल इमेज कहिले पनि फर्म नै गर्दैन। भने यहाँ 35 number wood is a dot dot fuel, wood चाहिँ कस्तो फ्युल हो भनेर, अब वुड चाहिँ प्राइमरी फ्युल हो, किनभने हामी डाइरेक्टली रुखबाट हामी डाइरेक्टली त्यसलाई कट गरेर ल्याउँछौँ र त्यसलाई युज गर्छौँ, त्यही भएर यो प्राइमरी फ्युल भयो। र त्यसपछि which of the following is not an example of biomass energy source भने यसबाट बायोमास के होइन, गोबर होइन, मास होइन, इथेन होइन, हेलियम होइन, के होइन त भने यहाँ चाहिँ गोबर ग्यास होइन, एक्जाम्पल अफ बायोमास। अनि त्यसपछि यहाँ 37 नम्बरको रहेछ question, the line perpendicular to the reflective surface, line perpendicular to the reflective surface is called normal. यो त हामी 9मा पनि पढेका छौँ, 10मा पनि पढेका छौँ, ब्रिज कोर्समा पनि पढेका छौँ र त्यसपछि 11मा पनि पढ्नेछौँ र 12मा पनि हुनेछ। अब how does light normally travel भने लाइट कसरी ट्राभल गर्छ त अभियसली स्ट्रेट लाइनमा ट्राभल गर्छ होइन, भने यो आँखा बन्द गरेर यो एन्सर लगाउने हो। Bleeding gums is caused by the deficiency of vitamin भने ब्लिडिङ गम्स चाहिँ कुन डिफिसियन्सीबाट हुन्छ, यो हामी चाहिँ हेल्थ बुकमा पढेको 5, 6, 7बाट हेल्थ बुकमा पढेको हो, यो धेरैलाई याद हुँदैन भने त्यो पनि अगर रिभिजन गर्न पाइयो भने रिभिजन गर्दा राम्रो हुन्छ, किनभने यहाँ चाहिँ मलाई 11 क्लासको खासै क्वेसन देखिएको छैन होइन, खालि 9, 10 को क्वेसन देखिएको छ र त्यसपछि चाहिँ बिलो क्लासको लाइक 5, 6 क्लासमा पढेको कुराहरू यहाँ सोधिरहेछ भने 39 को चाहिँ अप्सन सी नम्बर हुन्छ। अगर भिटामिन सीको कमी भयो भने ब्लिडिङ गम्स हुन्छ, यो कुराहरूलाई नोट डाउन गर्दा राम्रो हुन्छ। Which of the following is present in man but absent in frogs भने म्यानमा यस्तो के हुन्छ जुन कि फ्रगमा हुँदैन। अब यस्तो यो त धेरै कुरा नहोला जस्तो लागिरहेको छ, किनभने म्यान र फ्रगमा कति धेरै डिफ्रेन्स छ होइन, तर पनि यहाँ अप्सन्स चाहिँ अलि सिमिलर सिमिलर दिएको छ होइन। Option ABCD like salivary gland, adrenal gland, thyroid gland, pancreas भने यहाँ त स्यालिभरी ग्ल्यान्ड त फ्रगमा पनि हुन्छ, नत्र खाना कसरी खान्छ उनीहरू होइन, एड्रिनल ग्ल्यान्ड पनि उनीहरूमा हुन्छ, प्यानक्रियाज पनि उनीहरूमा हुन्छ भने थाइरोइड ग्ल्यान्ड चाहिँ हुँदैन उनीहरूमा, थाइरोइड ग्ल्यान्ड हुँदैन, भोकल स्याक हुन्छ।
भने अप्सन सी चाहिँ यहाँ करेक्ट हुन जान्छ। Which of the following is present in man but absent in frog, यो चाहिँ थाइरोइड ग्ल्यान्ड हुन जान्छ सही अप्सन। 41 नम्बर क्वेसन छ यहाँ हामीलाई, the total number of canines in the permanent dental set of human is, यो त सबलाई थाहा छ 4 हुन्छ। अनि stronger part in the body is, अब यो बडीलाई लाग्ला बोन हो होइन, तर बोन चाहिँ एक्चुअली हुँदैन, इनामेल हुन्छ। र 10 क्लाससम्म त मलाई पनि लाग्थ्यो कि यार बोन हुन्छ स्ट्रङ्गर, तर एक्चुअली बोन चाहिँ हुँदैन स्ट्रङ्गर, इनामेल हुन जान्छ स्ट्रङ्गर, जुन कि टिथमा प्रेजेन्ट हुन्छ, किनभने इनामेललाई ब्रेक गर्न बोनभन्दा पनि बढी गाह्रो हुन्छ, त्यही भएर इनामेल चाहिँ यहाँ सही एन्सर हुन जान्छ। यो पनि नोट डाउन गर्दा राम्रो हुन्छ। Deficiency of vitamin D in adult causes भने डिफिसियन्सी अफ भिटामिन डी चाहिँ रिकेट्स चाहिँ काउज गर्छ। यो पनि लोवर क्लासबाट हो, लोवर क्लासबाट जब हामी 5, 6, 7 मा थियौँ भने यो क्वेसनहरू पढेका थियौँ भने यो क्वेसनहरू देखि यस्तो लागिरहेछ कि यहाँ बुढा नीलकण्ठ चाहिँ लोवर क्लासहरूलाई बढी फोकस गरिरहेछ, किनभने यो चेक गर्नलाई कि हामी त अहिले 9, 10 पढेर आएको छौँ भने 9, 10 को त आउँछ क्वेसन हामीलाई, तर हाम्रो ब्रेन चाहिँ कति क्यापेसिटी राख्छ, हाम्रो पहिला पढेको क्वेसनहरू कति हामीलाई याद हुन्छ, त्यो यहाँ चाहिँ बुढा नीलकण्ठले चेक गरिरहेको छन् भने यो मलाई एक हदसम्म राम्रो पनि लाग्यो होइन। अनि यहाँ चाहिँ 44 नम्बर क्वेसन रहेछ। 44 number filariasis is caused by option C Wuchereria bancrofti. अब यो चाहिँ त याद गरेको क्वेसन हो, इभिएसमा पढेको क्वेसन हो, यो गाह्रो वर्ड रहेछ अलि, र याद गरेर मलाई थाहा भएको हो, किनभने अब बिना पढेर केही थाहा हुँदैन यस्तो कुराहरू होइन, भने यो एकदमै घोक्ने कुरा हो, यसलाई नोट डाउन गर्दा हुन्छ। र you want to study nursing, अब यो त इन्कम्प्लिट क्वेसन लागिरहेछ होइन, तर अप्सन चाहिँ ठुला ठुला छन् जसले यसलाई कम्प्लिट बनाउँछ भने अब सबै अप्सन यहाँ पढ्ने हो। To serve the people of Europe, to earn money, to apply for visa of USA, to serve the people of Nepal भने अब सबै अप्सन्सहरू सही रहेछन् होइन, भने यहाँ नेपाललाई अलि इन्डिकेट गरेको छ। र यहाँ चाहिँ गलत हेर्ने हो भने टु अर्न मनी यो डाइरेक्ट भइसक्यो होइन, to serve the people of Europe, युरोपमा किन जाने होइन, अनि to apply for a visa of USA, अनि यो चाहिँ क्वेसन चाहिँ डाइरेक्टली इन्डिकेट गरिरहेछ कि तपाईँको चाहिँ एक्चुअल एम के हो होइन, एम के हो भने एम के हुन्छ भने अगर मेरो एम छ बाँकी केही मलाई serve the people of Europe नै मलाई यहाँ जानु छ भने त्यो पनि सही हुन जान्छ भने यस्ता क्वेसनहरू चाहिँ सेन्ट जेभियर क्वेसनको फर्स्टैमा आएको थियो भने त्यो सेन्ट जेभियर क्वेसनवाला फर्स्टैमा आएको थियो यस्तो होइन 2072 इयरमा भने त्यहाँ मैले ट्रिक भनेको थिएँ कि यस्तोमा के गर्नुपर्छ होइन, त्यो पनि हेर्नु छ भने हेर्दा हुन्छ होइन। र balance diet should have, अब यहाँ हेर्नुपर्छ प्रोटिन, फ्याट र कार्बोहाइड्रेटको कम्बिनेसन र रेसियो के हुनुपर्छ र भने यहाँ ब्यालेन्स डाइट यो पनि पढेको क्वेसन हो, हामीलाई थाहा हुनुपर्छ कि प्रोटिन चाहिँ जहिले पनि 1/5 लाग्छ होइन, र फ्याट 1/5 लाग्छ र कार्बोहाइड्रेट चाहिँ 3/5 लाग्छ। मिन्स हामीलाई जस्तै हामी भात सबभन्दा बढी खान्छौँ होइन अन्य कुराहरूभन्दा भने भातमा के हुन्छ कार्बोहाइड्रेट हुन्छ जुन कि हामीलाई इन्स्ट्यान्ट एनर्जी दिन्छ। यो चाहिँ क्लास 11 मा छ, यो कार्बोहाइड्रेट प्रोटिन फ्याटको बारेमा क्लास 11 मा ब्रिफमा स्टडी छ। र यहाँ यो भयो 11 क्लासको क्वेसन। र यो फर्स्ट क्वेसन भयो जुन कि 11 वाला सोधेको छ भने खासै 11 को क्वेसन यहाँ नसोधेको देखिया छ होइन। अब vitamin K is required for भने भिटामिन के केमा रिक्वायर्ड हुन्छ, भिटामिन के केमा रिक्वायर्ड हुन्छ। अब यार vitamin K prothrombin to thrombin, यो प्रोथ्रोम्बिनलाई चाहिँ थ्रोम्बिनमा चेन्ज गर्नलाई रिक्वायर्ड हुन्छ। यो पनि 11 को क्वेसन रहेछ। अब यार आयो सेन्ट जेभियरमा जस्तै सुरुको 13 वटा क्वेसन एकदमै गाह्रो थियो होइन, त्यसपछि एकदमै हार्ड हार्ड क्वेसन थियो। अब यहाँ सुरुको 45 वटा क्वेसन गाह्रो इजी थियो, सरी इजी थियो होइन, अनि त्यसपछि अब यहाँ गाह्रो गाह्रो क्वेसन आइरहेछन् हल्का हल्का जुन कि 11बाट दिएका छन्। के भन्ने गाह्रो पढेकै छैन भने गाह्रो त भइहाल्छ होइन। अनि त्यही भएर यो सबै कुराहरूलाई नोटमा लेख्ने हो र त्यसलाई रिभाइज पनि गर्ने हो, यस्तै भिडियो हेरेर आफ्नो टाइम वेस्ट नगर्ने हो। The major sources of potassium are all except भनेको यहाँ are all accept भन्नाले यहाँ तिनवटाले चाहिँ पोटासियमको सोर्स हो, एउटा चाहिँ पोटासियमको सोर्स होइन भने यहाँ त आँखा बन्द गरेर हामीहरूलाई अप्सन लगाउनु पर्छ पोलिस्टेरिन, किनभने यो खाने कुरा होइन।
Correct statement about white blood cell WBC is। अब WBC को एउटा करेक्ट अप्सन यहाँ हेर्ने हो भने मलाई सिधा आँखा गइरहेको छ 4000 to 11,000, जुन कि मैले क्लास 10 मा पढेको थिएँ, तर पनि म सबै अप्सन हेर्न चाहन्छु। They are colourful हुँदैन, लाइफ स्प्यान अफ WBC यो त RBC को हुन्छ, त्यसपछि infection number of WBC decreases यस्तो चाहिँ हुँदैन, त्यही भएर हाम्रो चाहिँ सही अप्सन हुन जान्छ 49 को सी नम्बर। अब 50 नम्बरमा हेर्ने हो, which of the following is not a bacterial infection। अब कुन चाहिँ ब्याक्टेरियल इन्फेक्सन होइन यसमा त यो त हेरेर लगाउँदा हुन्छ चिकन पक्स, किनभने त्यो ब्याक्टेरियादेखि काउज हुँदैन, बाँकी सब ब्याक्टेरियादेखि काउज हुने हो। अब यहाँ 51 नम्बरमा गएपछि which of the following is nutritionally essential amino acid for human। अब यहाँ हामी दुई तिनवटा क्वेसन एकदमै फनमा एकदमै सल्भ गऱ्यो होइन। यो दुईवटा क्वेसन एकदमै इजी क्वेसन रहेछ। फेरि आइसक्यो 11 वाला क्वेसन, यो 11 वाला क्वेसन। अब which of the following is nutritionally essential amino acid for human भने यसको हुन जान्छ फेनाइल लेलानाइन। सरी, म अलि फ्लोमा म अलि लालाल गर्न थालेको थिएँ होइन, सरी, मलाई मजा आइसकेको थियो यो दुईवटाको इजी सल्भ गरेर, सरी। अनि cocci form of bacteria which occur in group of 2 भने टू जहिले दिएको छ भने त्यो बायोलोजी टर्म हो, डाई युज गरिदिने आँखा बन्द गरेर, यहाँ एकदमै सही हुन जान्छ एन्सर होइन। अनि त्यसपछि an equation for the reaction of magnesium oxide with carbon to produce magnesium and carbon monoxide। यो चाहिँ रियाक्सन रहेछ, यो पनि 11 मा मैले पढाए हो, तर यो 10 क्लासमा पनि इन्भल्भ छ, किनभने म अस्ति नै यहाँ हेरिरहेको थिएँ होइन कि कहाँ कहाँ के के रहेछ, म रिभिजन गरिरहेको थिएँ इन्ट्रान्सको, अनि यहाँ मैले हेरेँ कि यो चाहिँ 10 क्लासमा पनि इन्भल्भ रहेछ। यसको चाहिँ रियाक्सन हुन्छ MgO plus C reacts to give Mg plus CO होइन। मलाई लागिरहेको थियो कि 11 मा मात्र छ, तर 10 मा पनि रहेछ, त्यही भएर यो चाहिँ इजी हुन गयो। अनि which of the following statement is incorrect about diamond भने डायमन्डको बारेमा के यहाँ गलत लेखेको छ हेरौँ त यार, के गलत लेखेको छ। It is the hardest non substance natural substance, यो त सही लेखेको छ, बच्यो। It has a rare occurrence in nature, यो पनि सही रहेछ, बच्यो बच्यो, बल्ल बल्ल बच्यो। सी नम्बरमा यहाँ रहेछ it is a good conductor of heat, यो अहिले हामीलाई थाहा छैन। It is transparent, यो पनि बच्यो। भने गलत के भयो? It is a conductor of heat, यो चाहिँ यहाँ अप्सन सी नम्बर सही हुन जान्छ, कन्डक्टर अफ हिट होइन डायमन्ड, किनभने त्यो एउटा कार्बनको कम्बिनेसनले बनेको हुन्छ। यो 11 क्लासमा पढ्न जानुहुन्छ तपाईँहरूले, डायमन्ड कार्बनको कम्बिनेसनले बनेको हुन्छ, त्यही भएर यो हिट चाहिँ कन्डक्ट चाहिँ गर्दैन। र earth's magnetic pole in the northern hemisphere भन्ने अर्थको जुन म्याग्नेटिक पोल हुन्छ त्यो नर्थर्न हेमिस्फियरमा के भन्छ? नर्थ भनिदिने त, नर्थ पोल भनिदिने, किनभने नर्थर्न हेमिस्फियर हो भने त नर्थ पोल हुनु पर्यो होइन। एकदमै इजी, तर त्यस्तो हुँदैन। हाम्रो चाहिँ म्याग्नेटमा जुन हुन्छ त्यसको जस्ट अपोजिट हुन्छ अर्थमा। अर्थमा अगर नर्थ पोल भयो भने त्यो साउथ पोल हुन जान्छ, नर्थर्न हेमिस्फियर भयो भने साउथ पोल हुन जान्छ र साउथर्न हेमिस्फियर भयो भने नर्थ पोल हुन जान्छ। यो पनि नोट डाउन गर्ने आफ्नो नोट कपीमा, किनभने इम्पोर्टेन्ट रहेछ। The main raw materials use for preparation of cement भने मेन र मेटेरियल्स के हो त? यो त क्लास 10 मा पढेको होइन र यो क्लास 12 मा पनि छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट रहेछ। क्लास 10 मा पनि छ र क्लास 12 मा पनि छ भने यसलाई के भन्ने? क्लास 10 को क्वेसन भन्ने होइन, यो क्लास 12 मा पनि रहेछ, त्यही भएर यो अलि त गाह्रो भयो, तर अप्सन चाहिँ एकदमै इजी रहेछ। Sand and limestone, limestone and gypsum, clay and limestone, none of the above भने यसको एन्सर चाहिँ हुन जान्छ ठ्याक्कै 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 C number, clay and limestone. अनि त्यसपछि 57 नम्बर यहाँ ड्राई आइस भने ड्राई आइस कसलाई भन्ने हो त? यो चाहिँ मलाई पनि थाहा थिएन पहिला, किन झुट्टो बोल्ने, 10 क्लाससम्म मलाई पनि थाहा थिएन, त्यसपछि अगाडि गएर पढेपछि थाहा भयो फ्रोजन कार्बन डाइअक्साइडलाई चाहिँ ड्राई आइस भन्ने हो। त्यसपछि magnesium bonds in oxygen to form, अहिले हामी पछाडि एउटा अर्को म्याग्नेसियमको रियाक्सन हेरेको थियौँ र यहाँ अर्को रियाक्सन आएको छ, मतलब म्याग्नेसियम चाहिँ अलि इम्पोर्टेन्ट रहेछ यहाँ बोटानिकल पोइन्ट अफ भ्यूबाट। भने 58 को चाहिँ यहाँ MgO हुन जान्छ, किनभने Mg plus O2 react गरेर चाहिँ 2MgO दिन जान्छ। यो भयो असली रियाक्सन। 59 number MnO2 accelerates the decomposition of which of the following भने अब डिकम्पोजिसन यहाँ कसको डिकम्पोजिसनलाई MnO2 चाहिँ एसेलरेट गर्छ हैन भन्ने यो चाहिँ हेर्ने हो अप्सन्सहरू KCl, KClO, KClO2, KClO3 भने यहाँ तपाईहरुलाई भनिदियो कि यो आउँदैन भने यहाँ कुनै पनि रिग्रेट गर्नु पर्दैन, किनभने यो 11 क्लासको क्वेसन हो भने यो चाहिँ पढेर नै थाहा हुन्छ, नोट डाउन गर्दा हुन्छ। KClO3 यसको सही एन्सर हुन जान्छ। र त्यसपछि यहाँ छ यो रियाक्सन एउटा दिएको छ is an example of, यो पनि अब चाहिँ दिएको छ 11 क्लासमा यस्तो यो कसरी हुन जान्छ भनेर 11 क्लासमा अलि हाई डिटेलमा पढ्ने हो, तर यो चाहिँ 10 क्लासमा पनि हामी पढेको यो रियाक्सन हो, त्यही भएर हामीलाई थाहा हुन्छ डिकम्पोजिसन रियाक्सन, एउटा चाहिँ रियाक्टेन्ट रियाक्ट भयो र दुईवटा प्रडक्ट दियो भने यो डिकम्पोजिसन हुन गयो भने यो 11 क्लास भनेर यसलाई नराम्रो फिल नगराउने, यो क्वेसनलाई दुःख लाग्छ हैन। यो चाहिँ 10 क्लासको क्वेसन हो, एकदमै आसान क्वेसन। अब यहाँ चाहिँ अर्को रियाक्सन दिएको छ 61 नम्बरमा अर्को रियाक्सन छ जसको अब प्लस एउटा यहाँ सोधेको छ भने क्लोरिन प्लस केआई रियाक्ट भएर केसिएल आयो हैन भने अर्को के होला त यहाँ भने आई त होला हैन, एउटा आई मात्र बचेछ भने आयोडिन मात्र बचेछ भने आयोडिन अब कुन फर्ममा हुन्छ, 2 मोल हुन्छ, 3 मोल हुन्छ, 1 मोल हुन्छ, 2 मोल हुन्छ हैन भने यसलाई चाहिँ रियाक्सनलाई ब्यालेन्स गर्ने र हेर्ने कि आयोडिन कतिवटा लाग्छ यहाँ भने त्यो एउटा हुन्छ एन्सर। यहाँ 2 मोल अफ आयोडिन यहाँ एन्सर हुन जान्छ। यो रियाक्सन ब्यालेन्स गरेर आफू पनि चेक गर्दा हुन्छ, प्र्याक्टिस हुन्छ हैन, प्र्याक्टिस गर्नुहोस्। Distance cover in unit time is called. अब युनिट टाइममा डिस्टेन्स कभर भएको के हुन्छ, स्पिड हुन्छ, भेलोसिटी हुन्छ हैन, तर भेलोसिटी चाहिँ डिस्प्लेसमेन्टमा हुन्छ, त्यही भएर यहाँ चाहिँ एन्सर हुन जान्छ बी नम्बर स्पिड। अब भ्याल्यु अफ जी, यो त भ्याल्यु अफ जी त आफै थाहा हुन्छ हैन। अनि त्यसपछि how many gram of CaO is obtain on heating 25 gram of CaCO3। अब यो चाहिँ हामीहरूले 10 क्लासमा धेरै प्र्याक्टिस गरेका छौँ एसई पोइन्ट अफ भ्यूबाट, किनभने एसईको एउटा यो one of the most important question हो भने यसलाई सल्भ गरेर एन्सर चाहिँ आउँछ हैन। यहाँ 14 ग्राम, यो चाहिँ सल्भ गर्नुहोस् र आएन भने मलाई सोद्धा हुन्छ। Which of the following law gives relation of P and V, यो फेरि 11 को क्वेसन हो, यो आएन भने चिन्ता लिनु पर्दैन। म भनिदियो कि पिभी रियाक्सनलाई बोइल्स ल भन्छ हैन, र भिटी रियाक्सनलाई चाहिँ चार्ल्स ल भन्छ हैन, र ग्राम्स ल चाहिँ ग्यास ल हो हैन भने यो सबै थाहा हुनु पर्यो तपाईहरुलाई। र sharing of electron during the formation of compound takes place in, अब यहाँ चाहिँ 66 नम्बरमा सोधेको छ कि sharing of electrons during the formation of compound takes place in covalent, कोभ्यालेन्टमा चाहिँ यो सेयरिङ अफ इलेक्ट्रोन्स हुन्छ। अनि त्यसपछि the number of diatomic orbital in Cr is, अब यो त 10 क्लासमा धेरै प्र्याक्टिस गरे हो भने यो त ठ्याक्कै एन्सर हामीलाई लगाइदिने हो 5। यसलाई अगर आएन भने यो सबभन्दा पहिला रफमा लेख्ने हो, रफमा लेखेर चेक गर्ने हो कि के आउँछ डिएटोमिक अर्बिटल र त्यो भ्यालु यहाँ एन्सरमा लगाउने हो। अब त्यसपछि आउँछ oxidation number of Na in NaHg is, अब यहाँ चाहिँ अक्सिडेसन नम्बर फेरि 11 को क्वेसन आयो। अब 11 को क्वेसन जहाँसम्म मलाई लागिरहेको छ करिब 15 देखि 20 वटा 11 को क्वेसन आइरहेको छ यहाँ बुढानीलकण्ठमा पनि सेन्ट जेभियरमा पनि भने 11 को क्वेसन पनि अलि प्र्याक्टिस गर्न राम्रो हुन्छ अगर सेन्ट जेभियर बुढानीलकण्ठमा जानु छ भने। यहाँ अक्सिडेसन नम्बर एक्चुअली हामी अक्सिडेसन नम्बर पढ्छौँ अगर फर्स्ट जुन हुन्छ कलम हैन, फर्स्ट कलम जसलाई हामी ग्रुप भन्छौँ भने फर्स्ट ग्रुपमा चाहिँ अक्सिडेसन नम्बर +1 हुन जान्छ एक्चुअली, तर यहाँ चाहिँ एचजी छ हैन मर्करी, भने मर्करीको साथ चाहिँ सोडियमको चाहिँ अक्सिडेसन नम्बर यहाँ 0 हुन जान्छ, त्यही भएर यहाँ असली यहाँ सही एन्सर चाहिँ 0 हुन जान्छ। अल्दो हामीले एउटा रुल पढेको छौँ कि फर्स्ट ग्रुपमा +1 अक्सिडेसन नम्बर हुन्छ, तर त्यो यहाँ म्याच भएन, एचजीसँग चाहिँ एनए को 0 हुन जान्छ। यो त एक किसिमको याद गर्ने खालको भयो हैन। अनि त्यसपछि bauxite is an ore of, यो पनि 9 10 को पढेको क्वेसन हो, 10 क्लासमा पढेको क्वेसन, यसको एन्सर हुन्छ अलुमिनियम। हामीले 5वटा त्यहाँ मेटलको बारेमा पढेको छौँ त्यो च्याप्टरमा, भने त्योबाट अलुमिनियम पनि छ भने त्यहाँ हामीले यो पढेको छौँ कि bauxite is an ore of aluminium, bauxite चाहिँ अलुमिनियमको ओर हो। र त्यसपछि फेरि एउटा यहाँ सिम्पल रियाक्सन दिएको छ र यहाँ भनेको छ the equivalent mass of carbon is. अब यो फेरि यसको मासहरू निकाल्ने त मलाई जहाँसम्म लागिरहेको छ 10 क्लासमा पढाएको थिएन, 11 क्लाससम्म थियो होइन, 11 क्लासमा पढाएको थियो। अब 11 क्लासमा पढेको क्वेसनहरूलाई यसको फेरि फर्मुला जान्ने हो अलिक 70 नम्बर, यसको फर्मुला जानेर यसको एन्सर निकाल्ने हो। यो चाहिँ मोलमा बेस्ड हुन्छ हैन। The equivalent mass of carbon is 3, यहाँ एकदमै इजिली हुन जान्छ। यसको चाहिँ मोल कन्सेप्ट हल्का पढ्ने हो, तर यो खासै इम्पोर्टेन्ट छैन किनभने यस्तो क्वेसनहरू कहीँ पनि अझै सोधेको छैन हैन। त्यही भएर यसमा बढी चर्चा नगरौँ, यसलाई नप्र्याक्टिस गर्दा पनि हुन्छ। र यहाँ यो म्याथको क्वेसन रहेछ, एकदमै आसान खालको क्वेसन भने यहाँ जहाँ पनि इक्वल्स दिया हुन्छ हैन, भने यहाँ एउटा कन्स्ट्यान्ट लेट गरिदिने, त्यो हो यसको सल्भिङ वे। यहाँ इक्वल्स टु के लेट गरिदिने अनि तिनवटा फरक फरक इक्वेसन बनाइहाल्ने हैन, अनि त्यसपछि यो सल्भ भइहाल्छ। र म्याथको question, the area of triangle having sides ABC such that 2s is equals to is given by भने यो पनि एरिया हामीलाई त यो त फर्मुला नै हामीले पढेको छौँ हैन, सी नम्बर भने यो त अब सबलाई आउँछ। र म्याथको क्वेसन चाहिँ यो भिडियोमा हामी अहिले सल्भ गर्ने छैनौँ किनभने म्याथको क्वेसनहरू जहाँ पनि इजी नै हुन्छ हैन। र अगर म्याथको क्वेसन सल्भ गऱ्यो भने 2-3 घन्टा लाग्छ, जुन कि क्विक रिभिजनमा चाहिँ एकदमै मेल खाँदैन। त्यही भएर हामी अब म्याथको क्वेसनलाई स्किप गरेर जुन पनि म्याथको क्वेसन आएन मदेखि सोद्धा हुन्छ हैन, म्याथको क्वेसन नआए मदेखि सोद्धा हुन्छ। र म यहाँ म्याथको क्वेसन सब हेराइदिनेछु हैन। म्याथको क्वेसन प्र्याक्टिस गर्ने हो, यहाँ पाउज गरेर हेर्ने हो क्वेसन्सहरू, र हामी तल गएर त्यहाँ इम्पोर्टेन्ट क्वेसनहरू अहिले सल्भ गर्ने हो। भने यहाँ भयो म्याथको क्वेसन 80 नम्बरसम्म पाउज गरेर सल्भ गर्ने, यहाँ पाउज गर्ने र सल्भ गर्ने, र यहाँ यति 88 सम्म भयो। र अब यहाँ 95 देखि फेरि 5वटा क्वेसन हुन्छ जुन कि इम्पोर्टेन्ट हुन्छ। यहाँ 95 सम्म म्याथ भयो हैन, 96 देखि 100। अब यहाँ 96 देखि 100 हेर्ने हो। To which countries do the border line 24 parallel belongs. अब यो फेरि यहाँ 5वटा क्वेसन एकदमै हार्ड हुन्छ यो पोइन्ट अफ भ्यूबाट, जहाँ हामी जिके अगर हाम्रो कमजोर छ भने हाम्रो लागि यो 5 मार्क त 0 मार्क हुन जान्छ। त्यही भएर यो चाहिँ इन्डिया पाकिस्तान यो चाहिँ याद गर्ने, 24 प्यारल चाहिँ इन्डिया पाकिस्तानको बोर्डरलाई भन्छ हैन। अनि त्यसपछि which is the only one river that crosses equator भने एउटा मात्र रिभर जुन कि इक्वेटरलाई क्रस गर्ने हो त्यो कुन हो त? त्यो हो कङ्गो रिभर। अब यो त पनि जिके भयो हैन, यहाँ केही पनि लजिक छैन, केही पनि केही छैन, यहाँ मात्र जिके छ, पढाएको छ भने आउँछ, पढाएको छैन भने आउँदैन, त्यस्तो खालको छ। र कहिलेकाहीँ भयो भने केही केही हुन्छ नि गरेर 1 2 3 4 गरेर केही केही गरेर त्यहाँ चाहिँ मिलाउन सकिन्छ एन्सर हैन। अनि त्यसपछि छ what is native name of Japan. अब यो पनि थाहा छैन भने यहाँ चाहिँ के गर्ने हो, इनिमिनी म्याङ्गो गर्ने हो कि अक्कर बक्कर बम्बई बो गर्ने हो, केही गर्ने हो यस्तो हैन। अनि त्यसपछि यहाँ चाहिँ मिलाउने हो अगर आएन भने, र अगर आइरहेछ भने यो त सही भयो हैन, किनभने जिके क्वेसन अलरेडी भनेछ कि पढाएको छ भने आउँछ, पढाएको छैन भने आउँदैन। 98 number question D number यहाँ एन्सर हुन जान्छ निपोन भन्ने हो। What is native name of Japan, native name of Japan चाहिँ निपोन थियो हैन। अनि which district of Nepal links to 10 districts भने 10वटा डिस्ट्रिक्ट भएको ह्या, यो कस्तो क्वेसन हो त? Which district of Nepal links to 10 district, ए बुझिसकेँ हैन। अनि यो चाहिँ जुन सिन्धुली रहेछ त्यो चाहिँ लिङ्क्स गर्छ 10वटा डिस्ट्रिक्टबाट चाहिँ कनेक्टेड हुन्छ हैन, त्यही भएर सरी। अनि when did Sushil Koirala die, Sushil Koirala कहिले मऱ्यो मलाई के मतलब यार हैन, तर यो जिके हो क्वेसन हो, मार्क आउँछ, इन्ट्रान्समा पास हुन्छ, एडमिसन हुन्छ, त्यही भएर यो पढ्नुपर्ने हो, त्यही भएर हामी पढ्ने हो। 100 नम्बरको यहाँ चाहिँ मार्क 26 हुन जान्छ हैन। When did Sushil Koirala die, March 26मा मरेको थियो। 1 मिनटको मौन धारण एन्ड यही भिडियो हाम्रो खतम हुन्छ। And thank you for watching.